मन्तव्य, आफ्ना गहकिला भनाइहरू राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापति महोदय, यहाँ मञ्चमा विराजमान रहनुभएको विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अन्य विशिष्ट व्यक्तित्वहरू र उपस्थित सबै होटल व्यवसायी साथीहरूमा म एकमुष्ट रूपमा यहाँहरूलाई जय नेपाल टक्राउन चाहन्छु। अब अघि भाषण सुन्दाखेरि त लाग्यो कस्तो भने एक दुईपल्ट म पनि प्रशिक्षण लिन जानुपर्छ कि जस्तो लाग्यो। सबै नेतै नेता, खारिएको नेताहरू अब अलिक कम अवसर पाउनुभएको, तर वास्तवमा धेरै मेच्योर्ड नेताहरू, लिडरहरूले यहाँ बोलिरहेको जस्तो मैले चाहिँ पाएँ। यद्यपि मैले पनि अब आफ्ना कुराहरू केही राख्नु पर्यो भन्ने मलाई लाग्यो। वास्तवमा तपाईँहरू सबैको कन्सर्न, तपाईँहरूको जिज्ञासा, व्यवसायीहरूको तर्फबाट तपाईँहरूले राख्नुभएका तमाम समस्याहरू यो मुलुकको सबै व्यवसायमा र यो मुलुकको सबै व्यवसायीहरूसँग सम्बन्धित रहेका आम नागरिकसँग सरोकार रहेका सवालहरू नै यो एक डेढ घन्टाभित्रमा तपाईँहरूले राख्नुभयो। र अहिलेको देशको विद्यमान यो जुन परिस्थिति छ, वास्तवमा यो अहिलेको मुलुकको यो परिस्थिति यहाँ आइपुग्नुको पछाडि मुख्य कारण हामी राजनीतिक कर्मीहरू अथवा लिडरसिपको अदूरदर्शिता अथवा असक्षमता नै हो भन्दाखेरि मलाई कुनै आपत्ति छैन, यो हामीले स्वीकार्नुपर्छ। विशेषतः 46 साल पछाडि, अझ भनौँ गिरिजाप्रसाद कोइरालाको डेथ पछाडि यो मुलुकमा अलिकति भिजनरी लिडरहरूको खडेरी लागेको जस्तो मलाई भान भएको छ। म आफूलाई चाहिँ भएका नेताहरूमा केही नेताहरू त हुनुहोला, तर समय, परिस्थिति अथवा देशको यो विद्यमान सिस्टम, ब्युरोक्राट्सहरूको चङ्गुल र पार्टीभित्र पनि विभिन्न खालका अदृश्य रूपमा प्ले गर्ने प्लेयरहरूको कारणले नेताहरू इन्फ्लुएन्स भएर हुनसक्छ मुलुकको आर्थिक उन्नतिमा ठुलो एउटा डिस्टर्बेन्स चलिराखेको छ अहिले। वास्तवमा तपाईँहरू होटल व्यवसायी साथीहरू हुनुहुन्छ, म पनि कुनै व्यवसायमै सम्बन्धित मान्छे हो। आजका मितिमा कुनै व्यवसायी, नेपालभित्रको कुनै पनि व्यवसायी शान्तसँग एक रात सुत्न सकेको अवस्था छैन। तपाईँले यसो फिल्मलाई ब्याक गरेर सम्झिनुभयो भने 2 वर्ष अगाडिको ब्याङ्कहरूको इन्ट्रेस्ट, ब्याङ्कको ब्याज र अहिले आज 3-4 महिना अगाडिको कुरा गरौँ, 3-4 महिना अगाडिसम्म आइपुग्दाको ब्याङ्कको ब्याज हेर्नुभयो भने 6.5%, 6.15%, 7%मा कुदिरहेको ब्याज एकैचोटि हाई भएर 15%, 16%सम्म पुग्यो। यो दुनियाँको कुनै एउटा यस्तो देश छैन जहाँ मैले सुनेको छु जहाँ 100% 3 महिनाभित्रमा 100% ब्याज चाहिँ जो बढ्ने भन्ने कुरा चाहिँ मैले आजसम्म सुनेको पनि छैन, देखेको पनि छैन। त्यो कुरा यो नेपालमा देखियो, सुनियो र भोगियो। र तपाईँहरूले सरकारी डाटालाई मात्रै हेर्नुभयो भने अहिले के पाउनुहुन्छ भने सरदर 19 जना मान्छेहरू प्रतिदिन ऋण तिर्न नसकेको कारणले, चाहे त्यो सहकारीको होस् चाहे त्यो ब्याङ्कको होस्, ऋण तिर्न नसकेको कारणले गर्दाखेरि आत्महत्या गरेर मरेको स्थिति छ। र मलाई लाग्छ धेरै होटल व्यवसायीहरू पनि कि त उहाँहरूले यो कोरोना आफ्टर कोरोना होटल बन्द गर्नुभयो कि बिक्री गर्नुभयो कि त मर्नु न बाँच्नुको अवस्थामा जिरहनु भएको छ। तर राज्य संयन्त्र के गरिरहेछ? राज्य संयन्त्रमा उच्च तहमा भएका मान्छेहरू व्यवसायीहरूको हितमा एक दिन तपाईँले याद गर्नुहोला, नेपालको अहिलेको विद्यमान पार्लियामेन्टभित्र व्यवसायीहरूको हितमा कानुन बनाउने सवालमा अथवा त्यसलाई कसरी भएका विद्यमान डिस्टर्बिङ कानुनहरूलाई एमेन्ड गरेर व्यवसायीहरूको हितमा काम गर्न सकिन्छ भनेर यो 18 महिनाभित्र, 17 महिना क्रस गरेर 18 महिना लाग्न आँट्यो, मङ्सिर टु वैशाख हेर्दाखेरि एक दिन एक घन्टा छलफल भएको मैले देखाएको छैन। त्यहाँ हुर्राका बारेमा कुरा हुन्छन्, मुर्राका बारेमा कुरा हुन्छन्, भैँसीका बारेमा कुरा हुन्छन्, अनि सबभन्दा ठुला भ्रष्टाचारीहरू भ्रष्टाचारका बारेमा कुरा गर्छन्। जसको कुनै नैतिक हैसियत छैन त्यो प्रश्न गर्ने, जो आफै अरबौँ रुपियाँ भ्रष्टाचार गरेर देश दोहन गरेर देश लुटेर नेपालमा पैसा राख्दाखेरि थाहा हुन्छ भनेर दुबई र अमेरिका र युरोपमा लगानी गरेर बसिएको छ, ऊ ठुलो कुरा के गर्छ भनेदेखि चाहिँ राज्यमा चाहिँ भ्रष्टाचार भयो भन्छ। त्यति मात्रै होइन, तपाईँहरूले अलिकति एउटा विषयलाई ध्यान दिएर हेर्नुहोस् त। सुनकाण्डमा हामी सरकारमा थियौँ, सरकारमा हुँदाहुँदै यो सुनकाण्डमा चाहिँ स्वतन्त्र आयोगको निर्माण हुनुपर्छ भनेर पहिलो आवाज सदनभित्र उठाएको मैले हो। त्यसबाबत म कोनिस पनि भएँ। र त्यस पछाडि नेकपा एमालेका साथीहरू अपोजिसनमा हुनुहुन्थ्यो, उहाँहरूले उठाउनुभयो। रासपाका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले उठाउनुभयो। राप्रपाका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले उठाउनुभयो। आयोग बन्यो। आयोगले दिएको प्रतिवेदनमा तत्कालीन सिआइबी प्रमुख र केही पुलिसका मान्छेहरूलाई दोषी ठहर्यायो। एउटा भर्खर बोल्न थालेको सानो बालकले पनि नपत्याउने एउटा कुरा के हो भने सिआइबी प्रमुख इन्भल्भ हुने अनि त्यति बेलाको गृहमन्त्री त्यो सुन तस्करीमा इन्भल्भ नहुने भन्ने कुरा सम्भव छ? छैन। अनि त्यस्ता मान्छेलाई पुरस्कृत गरेर लगेर अहिलेको राज्यको परराष्ट्र मन्त्री बनाइएको छ। त्यति मात्रै होइन, हाम्रा पार्टीमा, अर्काका पार्टीमा र अर्काका पार्टीमा तपाईँहरू हेर्नुहोस् त, जीवनभर नेपालको कुनै एउटा वाडाको वाडाध्यक्ष समेत जित्न सक्ने मान्छेहरूलाई पुरस्कृत गरेर देशको चाहिँ राज्य संयन्त्र चलाउनको निम्ति ठुल्ठुला मेजर मिनिस्ट्रीमा चाहिँ तपाईँको राखिएको छ। अनि यी टिकेहरूले चलाएको यो देश जनताप्रति जिम्मेवार हुन्छ हुँदैन, जनताप्रति उत्तरदायी हुन्छ हुँदैन? प्रश्न यो हो। मैले मुलुकैभरि ताप्लेजुङदेखि दार्चुलासम्म पुगिरहँदाखेरि देशैभरि मैले उठाएको प्रश्न यो हो। र हामीले परिवर्तन अथवा हामीले चेन्ज आफूबाट सुरु गर्नुपर्छ। त्यसमा पनि अझ हाम्रो पार्टीबाट, अझ त्यसमा पनि देशैभरिको हाम्रो पार्टीलाई मुभ गर्न सकिएन भने यहाँ वडा सभापति हुनुहुँदो रहेछ, वडा अध्यक्ष हुनुहुँदो रहेछ, आफ्नो वडाबाट, आफ्ना घरबाट, आफ्ना गाउँबाट, छिमेकीहरूबाट हामीले परिवर्तन सुरु गर्नुपर्छ। जबसम्म हामीले यो गर्दैनौँ तबसम्म नेताहरूले यसरी ब्रह्मलुट गर्नुहुन्छ। सबै नेता खराब छन् त होइन, तर केही मुठीभर मान्छेहरूले, हरेक पार्टीमा केही मुठीभर मान्छेहरूले राज्य संयन्त्रलाई दुरुपयोग गरेर यो गरेको इतिहास छ। अघि भर्खर म होटल व्यवसायी हाम्रो सङ्घको अध्यक्षसँग कुरा गरिरहेको थिएँ, बाहिरपट्टि माथिपट्टि हामीले अलिकति अनौपचारिक कुरा पनि गऱ्यौँ। तपाईँहरू यसो सम्झिनुहोस् त, तपाईँहरू ट्याक्स तिर्न जानुहुन्छ अनि म ट्याक्स तिर्छु भनेर ट्याक्स अफिसमा गइरहँदाखेरि अन्डर टेबल पैसा नतिरिकन ट्याक्सको अडिटरले फुल अडिट गर्दैन, 4 वर्ष 5 वर्षसम्म फुल अडिट गर्दैन। कानुनमा के छ भने डिएलएको अध्यक्ष यी हुनुहुन्छ, 5 वर्ष या 4 वर्षभन्दा बढी डकुमेन्टै राख्नु पर्दैन। अनि आएर 10 वर्ष अगाडिको फाइल खोल्छ, व्यवसायी कहाँ पुगिसकेका हुन्छ, खातापाता कहाँ पुगिसकेका हुन्छन्, अनि उसलाई जति मन लाग्यो त्यति ट्याक्स डिक्लेयर गरिदिन्छ, व्यवसायी मर्छ। भने यो चाहिँ कानुनमा प्वालहरू राखेर हामी व्यवसायीहरूलाई, हामी हरेक व्यवसायका व्यवसायीहरूलाई एक किसिमले भर्चुअली राज्यले रेप गरेको अवस्था छ। अनि अन्डर टेबल पैसा उठाउने, तपाईँले राज्यले जति पैसा उठाएको छ कर बापत त्योभन्दा बढी कर कार्यालयका करका हाकिमहरूले पैसा उठाएका छन् र त्यो पैसा अप्रत्यक्ष रूपमा ठुला नेताहरूका घर घरमा पुगेको छ। यो मैले तपाईँलाई इमान्दारितापूर्वक भनिरहेको, मसँग प्रमाण पनि छ यस्ता कुराहरू। त्यस कारणले यो चिजको परिवर्तन हामीले नगरुन्जेल यी सबै माल प्र्याक्टिसहरू, यी खराब प्र्याक्टिसहरूको विरुद्धमा देशभरिका व्यवसायीहरू तपाईँ हामी नजुटुन्जेल र यसका विरुद्धमा हामीले विद्रोह नगरुन्जेल सिस्टम यसरी नै गयो भने कसैको पनि व्यापार चल्नेवाला छैन। तपाईँ हामीले भोलि पर्सि झोला बोकेर ब्याङ्क्रप्ट भएर पासपोर्ट पनि जफत हुने के सिस्टम होला अहिले सायद, त्यो जफतसम्म भ्याइन्छ भ्याइँदैन। हामीले चाहिँ अब कोही मालदिप्स जानु पर्ला, कोही दुबईतिर कुद्नु पर्ला, कोही अरबतिर जानु पर्ला। यहाँ गरी खान्छु भन्ने मान्छेहरूले यहाँ बस्ने हविगत रहने स्थिति छैन। त्यस कारणले मलाई खुसी पनि केमा लाग्यो भने तपाईँहरूले म भर्खर जितेर आएको पूज्य सांसद यत्रो ठुलो फोरम दिनुभयो, कमसेकम तपाईँहरूसँग चिनजान गर्ने अवसर प्राप्त भयो, तपाईँहरूसँग बोल्ने अवसर प्राप्त भयो, तपाईँहरूसँग आफ्ना कुरा राख्ने अवसर प्राप्त भयो। यसको निम्ति आयोजक टिमलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साथीहरू, लामो हुनसक्छ तर एउटा कुरा कोट्याउन मन लाग्यो। बीपी कोइराला जो हाम्रो नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको संस्थापक नेता हुनुहुन्छ, तपाईँ हामी सबैले बुझेको सुनेको जानेको कुरा हो यो।
27 मे 1959मा बीपी कोइरालाको 21 सदस्यीय मन्त्रीमण्डल बन्यो। त्यो मन्त्रीमण्डल बनिसके पछाडि राजा महेन्द्रसँग दरबारमा भएको एउटा संवाद तपाईँहरूलाई म सुनाउन चाहन्छु। राजा महेन्द्रले के प्रश्न गर्नुभयो भने, कोइराला साहब, तपाईँका मन्त्रीहरू एउटा गणेश मान्जी, अर्को प्रेमराज आङदम्बे, अर्को शिवराज पन्त र स्वयं तपाईँको भाइ तारणी प्रसाद कोइराला तपाईँको पिए, यी चारवटा मान्छेहरू मिलेर यहाँ चाहिँ व्यापक रूपमा करप्सन गरे, भ्रष्टाचार गरे भनेर राजाले प्रश्न गर्नु। यो मैले तपाईँलाई नयाँ कुरा भने होइन, बीपी कोइरालाको आत्मवृत्तान्तमा भएको विषयलाई स्मरण मात्रै गराउन चाहेँ। बीपी कोइरालाले राजालाई भन्नुभयो, सरकार यदि करप्सन गरेको रहेछ मेरा साथीहरूले भने म उनीहरूलाई जेल पठाउँछु, म उनीहरूलाई कारवाही गर्छु। त्यस पछाडि एउटा स्वतन्त्र आयोग बनाउने निर्णय भयो, दुईजनाको बिचमा सहमति भयो र गोप्य रूपमा एउटा आयोग बनाइयो। र त्यो आयोग फर्मेसनमा समेत तत्कालीन राजा महेन्द्रका सबभन्दा विश्वासपात्र काठमाडौँ उपत्यकाका प्रमुख विष्णुदत्त आचार्यलाई चाहिँ राखेर त्यो आयोगको अध्यक्षता गराएर बनाइयो। त्यो आयोग छानबिन आयोग बनाइयो। अहिले जसरी हामीले सुनकाण्डका बेला बनाएका थियौँ, त्यो छानबिन आयोगले दिएको रिपोर्टमा दरबारभित्र जब रिपोर्ट प्रेजेन्ट भयो त्यति बेला भनियो गणेश मान्जीले एउटा राणाहरूको पुतलीतिरको किनेको सम्पत्ति 2 लाख रुपियाँ पैसा दिनुपर्ने, 2 लाख रुपियाँ एकाउन्टमै ब्याङ्कमा जम्मा भएको र जग्गा धनी जो हो, जग्गा बिक्रीकर्ता जो हो, विक्रेताको एकाउन्टमा जम्मा भएको पाइएको हुँदा यी चारवटा मन्त्रीहरू र तपाईँको भाइ अथवा तारणी प्रसाद कोइरालाको इन्भल्भमेन्ट यसमा देखिएन। मैले यो जोड्न खोजेको कुरा कहाँनिर हो भने हाम्रो नेता बीपी कोइरालाले त्यस्तो जल्दो बल्दो राजा महेन्द्र हामीले त देख्न पाएनौँ, मैले देख्न पाइनँ, तर हामीले पढेको बुझेको देखेको चर्चामा आएको हिसाबले त राजा महेन्द्र जसले बीपी कोइरालालाई 8-8 वर्षसम्म जेल पनि ठोक्नुभयो, त्यस्तो शक्तिशाली राजासँग बीपीले आफ्नो मन्त्रीमण्डलका बारेमा, आफ्ना साथीहरूका बारेमा, सहोदर आफ्नो भाइको बारेमा उहाँको राजाको विश्वास पात्रलाई राखेर अनुसन्धान गर्ने हैसियत राख्नुहुन्थ्यो। त्यो नैतिक धरातल हाम्रा नेताहरूसँग थियो। तर आज हेर्नुहोस् त, तपाईँहरू सबै 90% 95% यहाँ काङ्ग्रेसी साथीहरू हुनुहुन्छ। म एउटा प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु, स्वयं मलाई सोध्न चाहन्छु, काङ्ग्रेसको टप लिडरसिप जो राज्य सत्तामा पटक पटक बसेका छन्, त्यहाँ पशुपतिनाथमा तपाईँ हामी जाउँ, तपाईँ हामी कार्यकर्ताले पशुपतिनाथमा बसेर भित्रपट्टि बसेर पानी समातेर हामी भन्न सक्छौँ पटक पटक सत्तामा गएका काङ्ग्रेसका नेताहरूले 1 रुपियाँ यो मुलुकको खाएको छैन भनेर हामी भन्न सक्ने हैसियतमा छौँ या छैनौँ? जुन दिन छौँ भन्ने हामीले हैसियत राख्छौँ त्यो दिन नेपाली काङ्ग्रेस यो मुलुकको बहुमत सहितको लार्जेस्ट पार्टी हुन्छ। आज मलाई सोध्नुहुन्छ भने त्यो हैसियत काङ्ग्रेसले गुमाएको छ। बीपी कोइराला, गणेश मान्जी, हिजो अस्ति भर्खर हामी बात्ता बात्तै हामीले देखेको कृष्णप्रसाद भट्टराई एउटा सुराई छाता र बाक्सा लिएर गएको, बाक्सा लिएर निस्क्यो होइन। उहाँको मृत्यु पछाडि पनि हामीले थाहा पायौँ कि उहाँले कहीँ पनि पैसा कमाएको रहेन रहेछ, आश्रम चलाउनुको निम्ति समस्या छ। अनि त्यस्तो आदर्शवान नेताको कन्टिन्युएसन सँगै काम गरेका हाम्रा नेताहरूले आज काङ्ग्रेस पार्टीको छवि कुन ठाउँमा पुर्याउनु भएको छ? यो मैले भनिरहँदा भोलि यो मिडिया मार्फत गइरहँदा नेताहरूलाई दुःख लाग्ला, तर मैले भनिरहेको विषयमा हो या होइन, चित्त बुझ्यो या बुझेन भनेर देशभरिका क्रियाशील सदस्यहरूलाई भोटिङ गराउनुहोस्, 80%ले यो पक्षमा भोट हाल्नेवाला छन्। भनेपछि नेताहरू सुध्रिनु पर्यो परेन? नेताहरू सुध्रिनु पर्यो। समस्या कहाँनिर हो भन्दाखेरि समस्या काङ्ग्रेसको राज्य सत्तामा पटक पटक काङ्ग्रेसको तर्फबाट राज्य सत्तामा बसेका पटक पटक बसेका हाम्रा नेताहरूको नैतिक धरातलमाथि समस्या हो। अरू पार्टीको कुरा छोड्नुहोस्, अहिले अर्का पार्टीको किन कुरा गर्ने हाम्रो फोरममा? अरू पार्टी त कैयौँ कम्युनिस्ट पार्टीहरूलाई चाहिँ हाम्रा नेताहरूले सम्झाएर बुझाएर ल्याएर बन्दुक बोकेर चाहिँ जङ्गलमा भएकाहरूलाई चाहिँ ल्याएर वार्ता गराएर दुनियाँमै नभएको पार्लियामेन्टको चाहिँ सिट क्रिएट गरेर ल्याएर चाहिँ पार्लियामेन्टभित्र हुलेर ल्याएको। डेमोक्रेटिक हुनै सकेका छैनन्, किनभने एउटा पार्टीको नेता अध्यक्ष 40-40 वर्षसम्म हुन्छ भनेपछि उसको स्वयं पार्टीभित्र डेमोक्रेटिक प्र्याक्टिस छैन भनेपछि उनीहरू कसरी डेमोक्रेट हो र? त्यस कारण उनीहरूबाट हामीले एक्सपेक्टेसन चाहिँ डेमोक्रेटिक प्र्याक्टिसलाई राम्रो बनाउने, प्रजातान्त्रिक व्यवस्था लोकतान्त्रिक व्यवस्था राम्रो हो भनेर जनतालाई महसुस गर्ने बनाउने कुरा त अहिले आश गर्ने बेलै भएको छैन। एमाले आफूलाई लोकतान्त्रिकरण गरेको छ, त्यो हामीले स्वीकार्नुपर्छ। उहाँहरूको पार्टीमा 46 पछाडि अहिलेसम्म आउँदाखेरि अध्यक्षहरू धेरै अध्यक्षहरू चाहिँ चेन्ज भइसक्यो। पहिला महासचिवको सिस्टममा थियो, अहिले अध्यक्षको सिस्टममा छ। दुई टर्ममा उहाँले लक गर्नुभएको छ। अब त्यो दुई टर्म यहाँ लक हुन्छ हुँदैन हेर्न बाँकी छ, फेरि आउँछ, त्यो उहाँहरूको कुरा हो। तर साथीहरू, समस्याको जड काङ्ग्रेस सबभन्दा जिम्मेवार पार्टी भएको नाताले समस्याको जड हामी पनि हो। अनि अर्को कुरा त म भन्न चाहन्छु, हाम्रो सुवार दाई र हामी चाहिँ सँगै थियौँ लाइनमा भोट हाल्ने बेलामा। ढाँट्ने कुरा छैन, उहाँले शेरबहादुर दाईलाई हाल्नुभयो, मैले शेखर दाईलाई हालेँ। अब त्यो भोट हाल्ने बेलामा चाहिँ हामी विवेकै पुऱ्याउँदैनौँ के। 15औँ अधिवेशनमा मैले 15औँ कुरो गरेँ। अब 15औँ अधिवेशनमा हामी लाइनमा सँगै हुन्छौँ, तर एउटा एउटा गुटमा एट्याचमेन्ट हाम्रो हुन्छ। हामीले त्यो 1 मिनटको टाइम विवेक गुमाउँछौँ र हामी नेताहरूको चाकडी गर्छौँ। मैले पनि गरेँ। अब त्यहाँ पनि हामीले शुद्धता खोज्नुपर्छ। देशभरिका मुलुकभरिका भोलि आउने महाधिवेशन महासमितिका सदस्यहरूले यो मुलुक चलाउनको निम्ति काङ्ग्रेसभित्र भिजन भएका मान्छेहरू को को होलान् भनेर हामीले चाहिँ सोध्नुपर्छ। वास्तवमा अहिले काङ्ग्रेसभित्र पनि भिजन भएका नेताहरूको खडेरी छ। ठुला नेता सभापति हुन चाहनेहरू के भन्छन् भने देशमा नर्सहरू धेरै भए, डाक्टर धेरै भयो भन्छन्। म एउटा मात्रै प्रश्न सोध्न चाहन्छु, अहिले फर इक्जाम्पल, मैले इक्जाम्पल मात्रै भने, हाम्रो चुनाव लड्नुभएको गत 14औँ अधिवेशनको प्रतिस्पर्धीहरू शेरबहादुर दाई र शेखर दाईलाई मेरो प्रश्न, उहाँहरू बुढो हुनुभयो, हामी भर्खरै हुन्छ यस्तो कुरा। उहाँहरू दुईजना हेलिकप्टरमा जानुभयो, दार्चुला पुग्नु भएको छ, हेलिकप्टर फर्काइदिनु भयो, एक रात बस्नु भएको थियो, राति हार्ट एट्याक भयो। दार्चुलामा उहाँहरू बाँच्नुहुन्छ कि मर्नुहुन्छ? त्यो प्रत्येक नेपाली जनताको निम्ति आफ्नो जीवन त्यही हो कि होइन? त्यस कारणले हामीले बनाउने हेल्थ पोलिसीले पनि, हामीले बनाउने हाम्रो स्वास्थ्य मन्त्रालय अथवा हाम्रो चाहिँ क्याबिनेटले अथवा हाम्रा विधानहरूले, हाम्रा ऐनहरूले गाइड गरेर बनाउने स्वास्थ्य नीति, चाहे त्यो ओलाङचुङको लामा होस् या दार्चुलामा होस्, दार्चुलाको गोकुलेश्वरमा होस्, एउटा नागरिक राति मध्यरातमा बिरामी पऱ्यो भने, ब्रेनमा स्ट्रोक भयो भने ती खोलिने क्षमता अथवा हार्ट एट्याक भयो भने त्यहाँ खोलिने क्षमताको विकास हुनुपर्छ कि पर्दैन? पर्छ। भनेपछि भिजन भनेको के हो? भोलि सभापति बन्छु भन्ने हाम्रा युवाहरूले राम्रोसँग बुझ्नुपर्छ। म सुन्दैछु युवाहरू बोलेको, हामीले मान्ने भनेको भिजनसहित मान्ने हो। हामीले मान्ने भनेको चिट्टीको परेको अनुहार देखेर मान्ने होइन। हामीले यो हातले अब भोट हालिरहँदाखेरि यो नेताले यो मुलुकको आर्थिक समृद्धि गर्छ कि गर्दैन? अब हाम्रा नेपाली नागरिकहरू फेरि झोला बोकेर अरबको खाडीमा तातो घाममा काम गर्न जानुपर्छ, भेडा चराउन जानुपर्छ, अथवा ठुला मलहरूमा डोरी बाँधेर झुन्डिएर 80 तले गगनचुम्बी मलहरूमा बाहिरबाट सिसा पुस्न जानुपर्छ, अथवा हाम्रो नागरिक डाक्टर, इन्जिनियर, सिए अथवा आइटीको एक्सपर्ट भएर जान्छ। हामी यो प्रश्न सोध्न चाहन्छौँ। त्यस कारणले अब बन्ने नेताहरूले, तपाईँ हामीले भन्न सक्नुपर्छ नेताहरूलाई, तपाईँको भिजन के हो? तपाईँले यो मुलुकलाई आर्थिक रूपमा समृद्ध कसरी बनाउनुहुन्छ? दुईटा ठुला जेन्ट कन्ट्रीहरू जसको 1.5-1.5 अरबको हाराहारीमा पपुलेसन छ, हामीले तिनीहरूको 1% पपुलेसनलाई यहाँ ल्याउन सक्ने हो भने 3 करोड मान्छे प्रति वर्ष यहाँ टुरिस्ट आउँछ। अनि टुरिस्ट आयो, अनि तपाईँहरू जस्ता साना होटलवाला त चल्नुभयो चल्नुभयो। हाम्रो नेताले के बुझेको छैन भने त्यो होटल चलिरहँदाखेरि पोल्ट्री फार्म चल्छ भन्ने बुझेको छैन। साँच्चै भनेको मैले तपाईँहरूलाई, किनभने बिहान ब्रेकफास्टमा अन्डा खान्छ, अनि दिउँसो चिकन खान्छ, अनि पोल्ट्री फार्म चल्ने भयो। पोल्ट्री फार्म चलेपछि किसान धनी हुने भयो। अनि त्यति मात्रै होइन, त्यहाँ कालीमाटीको तरकारी बजारको क्यापासिटी 3 करोड टुरिस्ट आएका दिन 10 गुणा बढाउनु पर्ने हुन्छ। अनि त्यो तरकारी उत्पादनलाई फेरि किसानले त्यहाँ वृद्धि गर्नुपर्ने हुन्छ। भनेपछि गाउँको एउटा किसान पनि धनी बन्छ। गर्नु पर्थ्यो के? आज होटलकै बारेमा बोलौँ, गर्नु पर्थ्यो के? म भएको भए, म यो देशको अर्थमन्त्री भएको भए तपाईँहरू जस्ता साना होटल व्यवसायीहरूलाई होटल खोलेको पहिलो 5 वर्षसम्म ट्याक्स फ्री गरिदिन्थे। गर्नु पर्थ्यो यो। त्यति मात्रै होइन, सफ्ट लोनको व्यवस्था। तपाईँहरू जस्ता साना मजौला होटल चलाउने साथीहरूले होटल चलाएका दिन यहाँ सडकमा मकै पोल्नेहरूको मकै बिक्थ्यो। त्यस कारणले म तपाईँहरूलाई वर्ल्ड ब्याङ्कले 1%मा दिने लोनलाई म तपाईँहरूलाई 2%मा 5 वर्षको निम्ति दिन्थेँ। त्यस पछाडि बिस्तारो ग्रेजुअली तपाईँले आफूलाई ग्रो गर्नुहुन्थ्यो, अनि बढाउँदै जानुहुन्थ्यो, अनि तिर्दै जानुहुन्थ्यो। तर सोच छैन। सोच के छ भने करका हाकिमलाई बोलाउने, अलिकति व्यापार बढ्यो भने यहाँ हेर पैसा बढ्न थाल्यो, यहाँ ठोक। व्यवसायीहरूलाई कसरी ठोक्ने, भन्ने बारेमा त मुलुकका अर्थमन्त्रीहरू, मुलुकका प्रधानमन्त्रीहरू घरमा अफिसमा बसेर ट्याक्स हाकिमहरूलाई बोलाएर, आन्तरिक राजस्वका हाकिमहरूलाई बोलाएर प्लान गर्छन्। त्यो हाम्रो सरकारमा पनि भएको प्लान हो, अहिलेको सरकारमा पनि भएको प्लान हो, हिजोको भोलिको यसरी प्लान हुन्छ। अनि त्यहाँ चाहिँ राजस्वको डिजी कसलाई ल्याउने, कसले बढी माल उठाउँछ, टार्गेट दिने, अनि व्यवसायको हालत के हुन्छ भन्नुहोस् त। भनेपछि यो मुलुक यहाँ न विद्यार्थी खुसी छ, न यहाँ शिक्षक खुसी छ, न स्कुल चलाउनेहरू खुसी छन्। हिजो अस्ति देखिहाल्नुभयो कत्रो आन्दोलन भएको थियो। न होटल व्यवसायी खुसी छ, न मेडिकल कलेज चलाउनेहरू खुसी छ, न पेसाकर्मीहरू खुसी छन्। मलाई त के लाग्छ भने स्वयं प्रचण्डजी एज अ प्राइम मिनिस्टर उहाँ सबभन्दा बेखुस हुनुहुन्छ। अपोजिसनको नेता त्यस्तै बेखुस, छटपटी, अनि खुस को छ? कोही छैन। भनेपछि देश कहाँ गयो? मेन्टल पिस, शान्ति, शान्तिपूर्वक बाँच्न पाउने अधिकार नागरिकको हो कि होइन? हो नि। भन्दा यो अशान्त इन्भाइरोमेन्ट कहाँबाट खडा भयो भन्दाखेरि त्यो हिजो विदेशी खुफिया एजेन्सीहरूले फन्डिङ गरेर हतियार दिएर नेपाली जनता मार्नको निम्ति प्रयोग गरिएका बुलेट र ती हतियारको बलबाट आएका साथीहरूको पोलिटिकल इमेच्युरिटीको कारणले गर्दाखेरि देश यो भड्खालोमा गएको छ। अब हुनुपर्थ्यो कि हेर्नुहोस् त, म्यान्डेट के छ पिपुलको? Mandate first largest party Congress, second largest party UML. अब दुईवटा बुढा बसेर पर बसेर कालो चस्मा लगाएर हेरे हेरेछन्, 32 सिटले चाहिँ देश चलाइछ, हुँदा हुँदै अब 10 सिटले चलाउन दिने स्थिति छ। पठाइ, यो पठाइ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको इन्फ्लुएन्समा हाम्रा नेताहरू परेको कारणले गर्दा यो भएको होइन भने एक मिनट एक घन्टा यो स्थितिको विद्यमानता राख्नु हुँदैन, इन्ड गर्नुपर्छ। संसदमा हरेक दिन हामीले कमसेकम एउटा सेसन 4 घन्टा सदन चल्दाखेरि 2 घन्टाको सेसन देशको इकोनोमीलाई संसारको 10औं इकोनोमीभित्र, टप 10 इकोनोमीभित्र कसरी लाने भनेर हामीले बहस सुरु गऱ्यौँ भने लेखेर राख्नुहोस्, आगामी 15 देखि 20 वर्षभित्रमा हाम्रो नेपाल, हाम्रो देश, आजको यो गरिब देश दुनियाँको टप 10 इकोनोमीभित्र पुग्न सक्छ। त्यसको एउटै आधार के हो भने दुईटा ठुला जेन्ट कन्ट्रीहरूको बिचमा हामी छौँ। उनको इकोनोमी सेकेन्ड हुने, फर्स्ट हुने र थर्ड हुने होडबाजीमा छ। अनि हाम्रो इकोनोमी कहीँ चाहिँ तपाईँको चाहिँ जो 100भन्दा पछाडि जान्छ, जाँदैन नि त। तर भयो के भन्नुहुन्छ भने करप्सन। नेताहरूले, अझ म भनिदिन्छु तपाईँहरूलाई खोलेर, हाम्रा नेताहरू पोलिटिकल पार्टीका सबै पार्टीका नेताहरू फ्रन्ट बेन्चर, पार्लियामेन्टमा बस्ने फ्रन्ट बेन्चर, त्यहाँ हाई लेभल नेताहरू बस्नुहुन्छ। फ्रन्ट बेन्चर नेताहरू जो राज्य सत्तामा जानुहुन्छ, जानुभयो र जानेवाला हुनुहुन्छ, उहाँहरूले हरेक दिन पनि पर्दैन, हरेक हप्तामा एक दिन बिहान ब्रेकफास्ट खाएर राति रक्सी नखाइकन, ह्याङओभर नभइकन एकदम राम्रो गरी ध्यान स्यान गरेर बिहान ब्रेकफास्टमा बसेर यो मुलुकका कानुनहरू जहाँ जहाँ अब्स्ट्याकल छन् ती कानुनहरू चेन्ज गरेर राम्रो व्यवसाय फस्टाउने वातावरण क्रिएट गरिदिने हो भने हामी प्रत्येक नेपालीले नेताहरूले करप्सन नगरिकन बाँच्न पाउने सुनिश्चितता गरिदिन सक्छौँ। साथीहरू हेर्नुहोस् त, समस्या कस्तो छ, तपाईँ नरिसाउनु होला, मैले तपाईँलाई भने होइन। एउटा मान्छे जब वार्डमा वार्डाध्यक्ष आउँछ, म वार्डाध्यक्षदेखि सांसदसम्मको तपाईँलाई भन्छु, खेला चुनाव जित्न पाएको छैन, भोलिपल्ट के गर्छ, मोटरसाइकल कति बेला किन्ने, वडाको बजेटले ध्यान त्यो छ हेर्नुहोस्। अनि सांसद माथि भइसके पछाडि अझ मेयरको कुरा गरौँ, मेयर उपमेयर चाहिँ भर्खर जितिरहेछ, अब उसलाई स्कोर्पियोले भएन, अझ त्योभन्दा माथि रेन्ज रोभर गाडी हो कि टोयोटा हो कि हो, त्यो कति बेला चाहिँ त्यो चाहिँ नगरपालिकाको बजेटले किन्ने र चढ्ने, उसको ध्यान न त्यहाँ हुन्छ। सांसद भएर आएछ, सांसदलाई मैले भनेको छु, पार्लियामेन्टले भनेको कुरा हो, दुईवटा क्याटेगोरीमा लाने, ठिक छ, मुगुबाट हुम्लाबाट आउनुभएको अथवा दूरदराजबाट अथवा काठमाडौँबाटै जानुभएको मान्छेहरूले सेल्फ डिक्लेयर गर्ने के, म चाहिँ आर्थिक रूपमा विपन्न छु भनेर डिक्लेयर गर्ने, उहाँहरूको चाहिँ वेबसाइटमा राखिदिने, उहाँहरूलाई बरु बस्ने फ्ल्याट पनि दिने, यो पैसा डबल गरिदिने बरु, नो प्रब्लम। तर मान्छे छन् अरबपति, अनि यिनले चाहिँ तपाईँको हेर्नुहोस् त, जनताले पाइ पाइ गरेर गिटी कुटेर चाहिँ पठाएको पैसा हो कि, दिनभरि हातमा ठेला उठाएर चाहिँ जम्मा गरेको पैसा कर, अनि त्यहाँ दुई दुई घर पेन्टिङ गर्न समेत अरबपतिहरूले घर पेन्टिङ गर्न समेत पैसा खान्छ। योभन्दा राज्यको निम्ति अर्को दुर्भाग्य के हुनसक्छ? लाज हुनु पर्दैन? हुनुपर्छ पर्दैन ल भन्नुहोस् त। 50 रोपनी 60 रोपनीमा चाहिँ काठमाडौँमा चाहिँ घरहरू, बङ्गलोहरू, रिसोर्टहरू बनाएर बसेका छन् नेताहरू, अनि त्यो केही नपुगेर त्यहाँ चाहिँ पार्लियामेन्टमा चाहिँ तलब खाएको छ। त्यति मात्रै होइन, तपाईँहरू चेक गर्नुहोला, हरेक राजनीतिक दलले सांसदका नाममा पैसा लिएर पार्टी कार्यालयमा चाहिँ लेबिदिएको छ।
त्यो डकैती होइन, त्यो घुमाएर गरेको राज्यको ढुटीबाट घुमाएर लिएको पैसा होइन, आखिर जनता ठगियो नि। त्यही पैसा बरु हामीले मुगुको एउटा गाउँमा भर्खर अहिले एसएलसी पास गरेकी एउटी बच्ची, एउटा दलित परिवारको अथवा एउटा विपन्न परिवारको, एउटा जनजाति परिवारको एउटा बच्चीलाई टिपेर ल्याएर काठमाडौँमा नर्स बनाइदिएको भए देशलाई चाहिए देशले उपयोग गर्थ्यो, नगरे बेलायत गएर पाउन्ड स्टर्लिङ कमाउँथे। अनि हामीले गर्नुपर्ने काम त्यो थियो कि थिएन?
है म गर्छु।
तर नेताहरूलाई त्यो रियलाइजेसन छैन। साथीहरूलाई लाग्ला फेरि तपाईँ पनि त खाँदै हुनुहुन्छ। फर your kind information, यो सदनमा तलब नखाने सांसद म मात्रै हो, यहाँहरूलाई यो पनि जानकारी दिन्छु। र मैले प्रण के गरेको छु भने म यो राज्यको एकै रुपियाँ पैसा लिन्न। म त अहिले सम्पन्न छु, गरिब बाउको छोरो, जन्मिँदा अर्का घरमा गाईको गोठमा जन्मिएको, अहिले मलाई भगवान्ले दिए पुगेको छ। नपुग्नेहरूले लिने ठिक छ, खान नपाइकन त राजनीति गर्न सक्दैन नि, दिने, तर अरबपतिहरूले नलिने। यति भन्दै तपाईँहरूको व्यवसायको निम्ति, होटल व्यवसायी साथीहरूको निम्ति यो मात्रै होइन, यो मुलुक यो 81 सालको निम्ति चाहिँ के गरौँ भने यो मुलुकको होटल चलाइरहेको कुनै पनि एउटा नागरिक उपचार पाउनबाट अथवा पैसा नभएको कारणले साँच्चीकै उपचारबाट वञ्चित हुन्छ भने तपाईँ हामी सबै मिलेर त्यसको उपचार गर्ने हामी प्रण गरौँ। 81 साल त्यसरी नै बिताउँ। काठमाडौँ मेडिकल कलेजमा उपलब्ध सर्भिसहरू यो एग्रिमेन्टभन्दा बाहिर पनि अध्यक्षज्यूलाई मैले आग्रह गरेँ, दूर दराजमा बसेका होटल व्यवसायी जो तपाईँको मेम्बर हुनुहुन्छ, मेम्बर नभएको पनि साँच्चीकै ल किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो, लाखौँ रुपियाँ खर्च हुन्छ, सक्दैन बिचरा, त्यसको अपरेसन चार्ज फ्री गरिदिने मेरो जिम्मा। काठमाडौँ मेडिकल कलेजमा त्यति मात्रै हुँदैन, यो मुलुकको टिचिङ अस्पतालमा जुन ट्रिटमेन्ट कुनै कुनै ट्रिटमेन्ट सम्भव छैन त्यो हामी कहाँ पनि सम्भव छ। हामी ब्रेनको नसा ब्लक छ भने हामी त्यसलाई खोलिदिन्छौँ, त्यस्ता प्राविधिकहरू छन् र त्यस्तो मेसिन छ हामीसँग। यो मुलुकमा दुई तिनवटा मात्रै ठाउँमा भएको मेसिनहरू हामीसँग छन् र त्यस्ता महँगा ट्रिटमेन्टहरूलाई समेत अब पैसा उनीहरूले पैसा तिर्नु होला, त्यो सुविधा लिनु होला। अलिकति साँच्चै नहुने होटल व्यवसायीहरूलाई तपाईँहरूले पनि सपोर्ट गर्ने, हामीले पनि सपोर्ट गर्ने, त्यस्ता मान्छेलाई दोस्रो जिन्दगी दिएर गाउँ फर्काउने, होटल चलाउन लाउने। यति भन्दै मलाई लाग्यो लामो भइगयो है। अब फेरि यस्तै अन्य कार्यक्रमहरूमा अघि डिएलएको अध्यक्षले नि भन्नुभयो, एउटा विषय उठाउन बाँकी छ मलाई, अघि उहाँले नै भन्नुभयो डिएलएमा पनि गर्ने कि भन्नुभएको छ, गर्ने, किन नगर्ने, सबै शुभेच्छुक संस्थाहरूले भन्यो भने हामी गरिदिन्छौँ, आउँछौँ, तपाईँहरूसँग चिनजान पनि हुन्छ, सम्बन्ध बन्छ। अनि यो पुण्यको काम हो, किनभने मलाई राम्रोसँग के थाहा छ भने म आजको 20-25 वर्ष पछाडि, नेपालीहरूको सरदर आयु 70 वर्ष हो, म 50को हाराहारी भइसकेँ। अबको 20-25 वर्ष पछाडि मैले कमाएको लाने माथि लाने केही छैन मसँग हवाईजहाज, मैले रकेट किने पनि हुनेवाला छैन।
ल ठिक छ।
त्यस कारणले गर्दाखेरि मैले लाने भनेको सत्कर्म मात्रै हो, जुन मेरो सन्ततिको निम्ति, मेरो अर्को पुस्ताको निम्ति र नेपाली जनताको निम्ति काम लाग्न सक्छ। मैले त्यो सोचेको छु र हामी तपाईँ हामी मिलेर हामी काम गरौँ। डिएलएमा पनि हामी त्यो सेवा दिउँला। कैयौँ वकिल साथीहरू गाउँमा हुनुहोला, पेरिफेरीमा हुनुहोला, ठुलो रोग लाग्ला अथवा उहाँको परिवारमा त्यस्तो समस्या आउला, नआओस्, त्यस्तो भयो भने हामी चाहिँ त्यसमा हेल्प गर्छौँ भन्न चाहन्छु। डिएलएको अध्यक्षज्यूलाई मेरो एउटा आग्रह छ, धेरै साथीहरूलाई थाहा नभएको र तपाईँहरू फस्न सक्ने, यो मुलुकमा एउटा कानुनको एउटा क्लज छ, ट्याक्सको दफा 57 भन्छ, त्यसलाई करको कानुनको दफा 57 भन्छ, त्यति भन्दा बुझ्नुहुन्छ तपाईँहरूले। त्यसले के भन्छ भने तपाईँको व्यवसाय प्रणालीहरूमा तपाईँले चलाएको व्यवसाय कम्पनीको 50% तथा 50को हाराहारीमा गत 3 वर्षभित्रमा सेयरको ट्रान्जेक्सन गर्नुभयो भने त्यसलाई चाहिँ डिम डिस्पोज गरेको मानेर त्यसलाई टोटलमा 35% ट्याक्स, 25 + 10 गरेर 35% ट्याक्स कर कार्यालयले तिराउँछ। तपाईँलाई म इक्जाम्पल दिन्छु, अहिले म मेरो आफ्नै संस्थाको म इक्जाम्पल दिन्छु तपाईँलाई। फर इक्जाम्पल, हामीले आजभन्दा 25 वर्ष अगाडि जमिन किन्दा, जग्गा किन्दा, होइन, घरहरू बनाउँदा त्यति बेला चाहिँ रोपनीको भन्नुहोस् न 10 लाख रुपियाँ रोपनीले जग्गा पाइन्थ्यो भने अहिले चाहिँ त्यसको चाहिँ गभर्मेन्ट मूल्य नै 30 लाख रुपियाँ रोपनी पुगिसक्यो। यानि कि 1 करोड रुपियाँ लगानी गरेको व्यापारको प्रेजेन्ट भ्यालु गर्दाखेरि त्यो व्यापारको त अहिले त 50 करोडमा पुग्यो।
25 वर्ष अगाडिको व्यापार हो। यही जग्गा यहीँबाट हेर्नुहोस्, लाख रुपियाँ आना थियो 25 वर्ष अगाडि भने अहिले यो त करोड रुपियाँ आनामा गइसक्यो। अब गर्छ के गभर्मेन्टले भन्नुहुन्छ भने दफा 57ले के गर्छ भन्नुहुन्छ भने यसलाई अहिलेको मूल्यमा भ्यालु गर्छ। अनि तपाईँले तपाईँको परिवारकै सदस्यहरूलाई, तपाईँको मृत्यु भयो परिवारको सदस्यहरूमा त्यो सेयर ट्रान्सफर हुनु पर्यो भने पनि यो चाहिँ त्यहाँ दुविधा राखेको छ कानुनमा। र त्यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि चाहिँ पूर्ण मूल्यबाट 35% ट्याक्स दिनुहुन्छ, जुन फिजिबलै छैन, प्रोजेक्टहरू कोल्याप्स हुन्छन्, बन्द हुन्छ। अनि फिजिबलै नहुने प्रोजेक्टहरू बन्द हुने होटललाई पनि लागु हुन्छ। तपाईँहरूले होस गर्नु होला कहीँ होटल किन्दा। फिजिबलै नहुने, सस्टेनै नगर्ने कानुन बनाउन पैसा पाइँदैन, त्यो पैसा खानको निम्ति बनाइदिन्छ। त्यो कानुन देखाउने, अन्डर टेबल डिल मिले गुपचुप गर्ने, नभएदेखि चाहिँ तपाईँको ट्याक्स ठोकिदिने, व्यापारी त मऱ्यो, झुन्डिएर मर्ने बाहेक अर्को विकल्प हुँदैन। भनेदेखि यस्ता कैयौँ कानुनहरू छन्। भारतले पनि 1996मा मनमोहन सिंहको पालामा धेरै कानुनहरू, ट्याक्स कानुनहरू चेन्ज गरेको छ। अनि नेपालमा अहिले सबै व्यवसायलाई डिस्टर्ब हुने कानुनहरू, फिजिबल नभएका कानुनहरू परिवर्तन गर्नुपर्छ, फास्ट ट्र्याकबाट परिवर्तन गर्नुपर्छ भन्दै यसमा डिएलएका साथीहरूको पहल रहोस्। तपाईँहरूले विभिन्न मान्छेहरूलाई लबिङ गर्नुहोस्, भेट्नुहोस्। अब अहिलेको अर्थमन्त्री त अझ अलि वाइज लाग्छ मलाई, हिजो अस्ति हाम्रो अर्थमन्त्री भन्दा त अहिलेको वाइज लाग्छ मलाई बरु, अनेस्टली भनिदिएँ मैले तपाईँलाई। हामीले 1 रुपियाँ बजेट पाएनौँ काङ्ग्रेस सरकारमा, हाम्रो अर्थमन्त्री भयो, के गर्नु, चुनाव जितेर आएको, हाइएस्ट मत हाइएस्ट डिफरेन्स लिएर आएको म नेपाली काङ्ग्रेसमा 49,000 मत, 48,760, 23,000को चाहिँ जो डिफरेन्स। अनि कस्तो भनेदेखि चाहिँ त्यो चाहिँ बाउको सम्पत्ति त्यो माथितिर डाँडा पाखा बेचेर ल्याएर हाम्रो गाउँका जनताको पुल पुल यसो बनाइदिनुपर्छ जस्तो गरेर अर्थमन्त्रीले व्यवहार गरे। अनि हामी भिड्यौँ। तर मलाई लाग्छ अहिलेको अर्थमन्त्रीले तपाईँहरूको कुरा सुन्नुहुन्छ, तपाईँहरूले गएर कुरा गर्नुहोस्। अहिले फिजिबल नहुने तपाईँहरू समेत होटल व्यवसायीहरूले समेत दुःख पाएका कानुनहरूलाई फास्ट ट्र्याकबाट परिवर्तन गर्नको निम्ति तपाईँ हामी लागेर पहल गरौँ भन्दै तपाईँहरूको पक्षमा पार्लियामेन्टमा केही कुराहरू उठाइदिनु पर्नेछ। होटल व्यवसायी मात्रै होइन, अन्य व्यवसायबाट पनि साथीहरू आउनु भएको छ, ट्रान्सपोर्टको दाइहरू आउनु भएको छ। अन्य व्यवसायको बारेमा पनि कुनै जेन्युन कुराहरू, जेन्युन मुद्दाहरू पार्लियामेन्टमा उठाइदिनु छ भने कृपया तपाईँले आफ्नै साथी, आफ्नै मित्र, राजनीतिभन्दा माथि उठेर कोही एमालेको साथीहरू हुनुहुन्छ भने पनि बिर्सिनुहोस् म काङ्ग्रेस हो भन्ने कुरो। नेपाली जनताको पक्षमा हुने कुनै पनि सवाल, जनताको हितमा, व्यवसायीको हितमा हुने कुनै पनि सवाललाई सशक्त ढङ्गले सदनमा उठाइदिने प्रतिबद्धतासहित तपाईँहरूको बिचबाट अहिले बिदा चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद।